अब त्यो सरकार खुस्किन पनि सक्छ, यसमा हाम्रो आन्दोलनसँग कुनै कुरा जोडिएको छैन।
मन्त्री को आउँछ, ए आउँछ, बी आउँछ, सी आउँछ, त्यससँग कुनै मतलब भएन। जोसुकै आओस् तर हाम्रो माग सम्बोधन हुनुपर्छ।
यो खालको आन्दोलन पनि हुन्छ है नेपालमा, यो खालको आन्दोलन गर्ने जमात पनि छ नेपालमा भन्ने एउटा उदाहरण, त्यो खालको सन्देश दिन पनि हामी यसरी संयमित भएर आन्दोलनमा लागिरहेका छौँ।
के मर्यादा दिँदाखेरि के हुन्छ यो राज्यलाई? कुनै नोक्सानी हुन्छ, कुनै खर्च हुन्छ?
आन्दोलन केवल हिंसात्मक मात्रै आन्दोलन गरेर यो आन्दोलन हुने होइन।
हाम्रो माग त्यति जटिल पनि छैन।
कानुन चाहिन्छ, ऐन चाहिन्छ, जसरी पनि चाहिन्छ।
यत्रो ठुलो जमात लिएर पुरा स्कुल ठप गरेर हामीले यहाँ आउनु परिरहेको छ। हामी कुन शताब्दीमा छौँ?
म सरकारसँग प्रश्न गर्न चाहन्छु, हामीलाई ऐन किन नदिएको, हामीलाई किन बाध्य पारेको?
यो मच्चाएको वा कुनै आरोप लगाएर शिक्षकहरूको आन्दोलनलाई कमजोर बनाउन पाइँदैन। हामी यो कुरामा दृढ छौँ।
सरकारले निजी शिक्षालाई प्रश्रय गर्ने र सामुदायिक विद्यालय ध्वस्त पार्ने, गरिबका छोराछोरी पढ्ने विद्यालय समाप्त पार्ने खेलमा लागेको।
बिना ऐन कानुन नियमले यस्तै हो।
25औं दिनमा पनि हामी यो आन्दोलन अत्यन्त ऊर्जाका साथ, अत्यन्त जोस र जाँगरका साथ यो आन्दोलनमा हामी सहभागी छौँ।
हाम्रा सबै माग एकैपटक पुरा हुन्छन् भनेका पनि हामीले छैनौँ।
हाम्रो माग सम्बोधन हुने बित्तिकै हामी जसले मच्चाए पनि हामी जान्छौँ।
कसैको मन्त्रीपद फुस्काउनकै निम्ति त्यो नियतले यो आन्दोलन चलाएको चाहिँ होइन।
48 सालदेखि अहिलेसम्म काममा लगाएको शिक्षकलाई किन स्थायी गरेन त? यदि ऊ असक्षम थियो भने किन आउट गरेन त?
राज्यले हामीलाई सम्बोधन नगरेर हामीलाई चाहिँ नैतिक अप्ठ्यारो पार्ने जुन काम गरेको छ त्यो नै गलत छ।
के कर्णालीमा पुगेर कुनै बोर्डिङ स्कुलले सञ्चालन गरेर त्यहाँका सबै विद्यार्थीलाई शिक्षा दिन सकेका छ?
हामीले राखेका माग सबै पुरा गरिदिएर प्रतिपक्षलाई देखाइदिए भइहाल्यो नि।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
म रामप्रसाद पाण्डे, भगवती नमुना माध्यमिक विद्यालयबाट यो आन्दोलनमा सहभागी हुनको लागि यहाँ उपस्थित भएको छु।
12को परीक्षा जस्ता कुराहरू रोकेर हजुरहरू 25औं दिनदेखि आन्दोलनरत हुनुहुन्छ र देशका भविष्यका कर्णधार बालबालिकाको भविष्य बिग्रिरहेको छ। यसै सन्दर्भमा सरको भनाइ के छ?
मेरो भनाइ के छ भन्नुहुन्छ भने हामी कर्तव्यच्युत भएका छैनौँ। विगत 2080 को असोजमा भएको आन्दोलनमा सरकारसँग भएका सम्झौताहरू सरकारले कार्यान्वयन गरिदिएको भए यति बेला हामी भर्ना अभियानमा हुन्थ्यौँ, यति बेला हामी बालबालिकासँग कक्षा कोठामा हुन्थ्यौँ। यो आउन बाध्य कसले बनायो? यसलाई नियमन हामीलाई ऐन लागू गरिदिएको भए, त्यसरी हामी आएको भए सरकारले हामीमाथि प्रश्न गर्न पाउँथ्यो। अहिले म प्रश्न गर्न चाहन्छु, सारा शिक्षक साथीहरूको बिचमा रहेर मैले सरकार समक्ष प्रश्न गर्न चाहन्छु कि किन हामीलाई ऐन दिएनौ? ऐन हामीले दिने हो, हामीले दिने भएको भए, त्यो ऐन लागू भएको भए, ऐन पाएको भए, हामी यहाँ आएको भए हामी कर्तव्यच्युत हुन्थ्यौँ। हामीले त सरकारलाई भनिरहेका छौँ, हामीलाई ऐन देऊ, त्यही ऐन अनुसार हामीलाई शासन गर, हामीमाथि शासन गर। विभेद भएछ भने हामी प्रश्न उठाउँला, समानता र समानताको कुरा आएछ भने हामी त्यसलाई चाहिँ त्यहाँ लागू गर्नेछौँ। त्यस कारणले म सरकारसँग प्रश्न गर्न चाहन्छु, हामीलाई ऐन किन नदिएको, हामीलाई किन बाध्य पारेको? ऐन आउँदाको दिन हामी गइहाल्छौँ। हामी सम्झेका छौँ शिक्षक भनेको इतिहासको निर्माता हो। साक्षीसम्म पनि राख्नु भएन, उहाँको मान मर्यादा, मान मर्दन भयो, उहाँको मर्यादा क्रममाथि ठेस लाग्यो, तसर्थ उहाँ शिक्षकको पक्षमा त्यो कुरा राख्दै राजीनामा दिनुभएको। अब अर्को मन्त्री आउनु भएको छ, हामीले खुस्काएका होइनौँ। उहाँहरू कसरी खुस्किनुभयो? मन्त्री परिषदले, सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्रीलाई किन पदबाट बर्खास्त गर्नु त्यो हामीलाई थाहा छैन। हामीलाई एबिसी जो मन्त्री आओस् त्यसमा कुनै कुरा छैन, महिला पुरुषसँग हामीलाई त्यो सरकार छैन। हामीलाई शिक्षकको न्याय गर्ने मन्त्री आओस्, ऐन ल्याएर शिक्षकमाथि नियमन गर्ने मन्त्री आओस् भन्ने हाम्रो चाहना हो। हामीले खुस्काएका होइनौँ। सरकार भोलि खुस्केला, आफ्नो तालमेल के मिल्दैन, आफ्नो घुसपैठ के मिल्दैन, त्यसका कारणले खुस्किने हो। हामी शिक्षकहरूले चेतना दिने हो, हामीले उहाँहरूलाई शिक्षा दिएका हौँ। हामीले सभ्य शान्त र आदर्श मन्त्री बनोस्, मन्त्रीमण्डल बनोस् भनेर भनिरहेका छौँ, भ्रष्टाचारविहीन सरकार बनोस् भनेका छौँ। त्यो कुरा उहाँहरूले पालना गर्नुभएको छैन। अब त्यो सरकार खुस्किन पनि सक्छ, यसमा हाम्रो आन्दोलनसँग कुनै कुरा जोडिएको छैन।
सरकारले हजुरहरूका कुन कुन मागहरू पुरा गर्दा हजुरहरूको आन्दोलन रोकिन्छ, बुँदागत रूपमा बताइदिनु नि सर।
अब शिक्षक महासङ्घले लिखित दस्तावेजको रूपमा लिखित मागहरू सरकार समक्ष पेश गरेको छ, टेबल गरेको छ। झन्डै हाम्रा 24-25वटा मागहरू छन्। त्यसमा कतिपय मागहरू गत वर्ष नै शिक्षक महासङ्घसँग विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूसँग सम्झौता गरेको छ। तत्तत् कुराहरू सरकारले पुरा गरिदियो भने हामी तुरुन्तै विद्यालय फर्कन हामी पनि आतुर छौँ, हामी पनि आतुर छौँ। सरकारलाई हामी यो पनि भन्न चाहन्छौँ, हामी लिखित रूपमा यति नै भनेर हाम्रा सबै माग एकैपटक पुरा हुन्छन् भनेका पनि हामीले छैनौँ।
क्रमशः सरकारले, राज्यले हितकारी सरकार बनोस्, त्यसले क्रमशः हाम्रा मागहरूलाई पुरा गर्दै गयोस्। यो वर्ष पुरा हुने मागहरू कति हुन्? जस्तै अत्यन्तै लाजमर्दो कुरा के छ भने हाम्रो इसिडीका शिक्षक साथीहरू हुनुहुन्छ, राहत शिक्षक साथीहरू हुनुहुन्छ, विद्यालय कर्मचारीहरू हुनुहुन्छ। सरकार आफैले न्यूनतम वेतन तोकेको छ। मेरो देशमा, मेरो राज्यभित्र काम गर्ने मान्छेले, कोही म मान्छेले, मैले निजी मान्छेले कसैले घरमा काम लगाएँ भने पनि तपाईँले 15,000 तलब तिर्नुपर्छ, त्यति मात्र लगाएर मजदुरहरूलाई काममा लगाउनुपर्छ भनेर सरकारले भनेको छ। त्यो आफैले लेखेको कुरालाई हाम्रो इसिडीको शिक्षक साथीहरूलाई कति पैसा दिएर सरकारले पठाएको रहेछ, यो प्रश्न मलाई नगर्नु होला न। कम्तीमा सरकारको कोही मान्छे छ यहाँ उपस्थित हुनुभएको छ भने उहाँलाई गर्नु होला न, उहाँले कति पैसा दिएर राज्यमा इसिडीको शिक्षक साथीहरूलाई काममा लगाउनु भएको छ। 2046 सालको ऐनबाट +2 11-12 कक्षालाई माध्यमिक शिक्षाभित्र ल्याएर पढाएको सरकारले अहिले झन्डै 2000 प्लस 4000 शिक्षकहरू अहिले पनि अस्थायी रहेर काम गर्नुभएको छ। उहाँले दरबन्दीमा तलब पठाउनु भएको छ। तलब पठाएको शिक्षकलाई थायी गरिदियो भने, प्रक्रिया र विधि पुर्याएर स्थायी गरिदियो भने फेरि हजुरले प्रश्न गर्नुहोला, स्वतः थायी हामी भनेका छैनौँ, प्रक्रिया र विधि पुर्याएर 20औं वर्ष 46 सालदेखि 48 सालदेखि अहिलेसम्म काममा लगाएको शिक्षकलाई किन स्थायी गरेन त? यदि ऊ असक्षम थियो भने किन आउट गरेन त? त्यो कुरा त सरकारले गर्ने कुरा हो नि। हामीलाई त काममा लगायो, विधि र प्रक्रियाले आशा र भरोसाले हामी निष्ठावान भएर हामी काम गऱ्यौँ। यतिका वर्षसम्म अस्थायी सेवामा राखेर अब गलत्याउँछु भन्ने सरकारसँग राज्यले गर्नुपर्ने दायित्व छ कि छैन सरकारसँग? यहाँहरूले प्रश्न सरकारका मान्छेहरूलाई यो प्रश्न राखिदिनु होला। हामीले क्रमशः हाम्रा मागहरू पुरा हुन्छन् भनेर प्रतिबद्धता जनाउने, यो वर्ष केही रकम कम लागेर पनि हुने मागहरू पुरा गर्ने, केही रकम लगानी गर्नुपर्ने मागहरू पुरा गर्ने, आगामी वर्ष पुरा गर्ने सरकारले एउटा फेरिस्त तयार गर्छ र त्योसँग शिक्षक महासङ्घले सम्झौता गर्छ भने हामी यो कुरा लिएर घर स्कुल फर्कन हामी तयार छौँ।
हजुरहरूलाई आरोप छ कि सार्वजनिक शिक्षा ध्वस्त भयो र हजुरहरूको आन्दोलनले सरकारी विद्यालयमा विद्यार्थी धेरै न्यून हुने सम्भावना बढी छ र निजी विद्यालयहरू चाहिँ फस्टाउने चरणमा छ। के यसको जिम्मेवारी सरले कसरी निर्वाह गर्नुहुन्छ, पुरा गर्नुहुन्छ?
सरकारसँग दुई खाले शिक्षा नीति छ। सरकारका केही मान्छेहरू, सरकारका आउरे बाउरे मान्छेहरू, सरकार समक्ष र केही नेतागणहरूले आफ्नो निजी क्षेत्रमा लगानी गर्नुभएको छ। राज्यले ऐन नियमको माध्यमबाट निजी क्षेत्रलाई पनि शिक्षाको मूल धारमा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। अहिले पनि हाम्रो एउटा माग के हो भने संस्थागत विद्यालयहरूमा जो कार्यरत शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूले पनि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक सरह तलब पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यहाँ पनि तमाम शिक्षक साथीहरू जसले चाहिँ लगानी गर्नुभएको छ, जसले मुनाफा लिनुभएको छ, सरकारले राज्यलाई कर पनि तिर्नु भएको छैन, राज्यले नियमन गरेर त्यो गुठीमा लैजाने कि भन्ने कुरा पनि उठाएको छ, गुठीमा पनि ल्याउन सक्नु भएको छैन उहाँले, सरकारले ल्याउन सकेको छैन। त्यस कारणले हामीलाई आरोप लगाउनु भनेको त म एउटा प्रश्न गर्छु, हामीलाई सरकारले यस्तो भनिदियोस्, सरकारको त विद्यालय बाहिर कोही पनि विद्यार्थी नहोस् सरकारको नीति हो। अहिले पनि 4 दशमलव समथिङ प्रतिशत विद्यार्थीहरू विद्यालय बाहिर हुनुहुन्छ। हामी कहाँ पढ्न आउने विद्यार्थीहरू मैले चाहिँ फरक क्षमताको विद्यार्थी हुनुहुन्छ, एकदम दूरदराजको विद्यार्थी हुनुहुन्छ, के कर्णालीमा पुगेर कुनै बोर्डिङ स्कुलले सञ्चालन गरेर त्यहाँका सबै विद्यार्थीलाई शिक्षा दिन सकेका छ? के दार्चुलामा पुगेर, अछाममा पुगेर संस्थागत विद्यालय बाहेक, सामुदायिक विद्यालय बाहेक संस्थागत विद्यालयले त्यहाँ पुगेर विद्यार्थीहरूलाई पढाएका छन्? किन संस्थागत विद्यालयले प्रतिभावान विद्यार्थीलाई प्रवेश परीक्षा लिएर मात्र विद्यार्थीलाई भर्ना गर्छ र त्यो छुटेको विद्यार्थीलाई यदि प्रवेश परीक्षामा पास नभएको विद्यार्थीलाई पढाउनु पर्दैन भन्ने राज्यले भन्छ भने हामी सामुदायिक विद्यालयले पनि त्यस्तै गर्ने पाउने अवसर हो भने हामी त्यो कुरालाई स्वीकार गर्छौँ। तर विद्यार्थी तिनवटा क्षमताको हुन्छ, एउटा सामान्य क्षमताको हुन्छ, एउटा मध्यम क्षमताको हुन्छ, एउटा उच्चतम क्षमताको हुन्छ। उच्चतम क्षमताको विद्यार्थी सामुदायिक विद्यालयले पढाउने, संस्थागत विद्यालयले पढाउने, निम्न र न्यूनतम क्षमताका, दूरदराजका, सीमान्तकृत, अपाङ्ग, फरक क्षमताका, अटिजम भएका, अनि त्यसपछि श्रमिक, मजदुर, किसान जसले चाहिँ आफ्नो साँझ बिहानको रोजीरोटी चलाउन सक्दैनन् त्यस्ता विद्यार्थीहरूलाई, जसलाई अभिभावकले पनि विद्यार्थीले मेरो बच्चाले पढोस् या नपढोस् भन्ने उहाँहरूसँग चेतना पनि नभएका बालबालिकालाई हामी पढाउनु पर्ने छ। र हामीलाई नियमन गर्ने संस्थाले जति पनि अहिले सरकारले स्थानीय तहमा दिएर राज्यलाई नियमन गर्ने व्यवस्था गरेको छु भनेको छ, हामीलाई नियमन हुने, हामीलाई निरीक्षण हुने, हाम्रो सुपरभिजन हुने र हामीलाई निरन्तर पेसामा प्रतिबद्ध बनाएर सम्मानजनक अवस्था ल्याउँछ भने हामी तत्त क्षमताका सबै विद्यार्थीहरूलाई हामी सही ढङ्गबाट पढाएर राम्रो उत्तीर्ण अङ्क ल्याउन सक्छौँ। यही कुराका लागि यो व्यवस्था भएन। ऐनमा हामीमाथि निरीक्षण होस्, हामीमाथि सुपरभिजन होस्, हामीलाई फिडब्याक दिइयोस्, हामीलाई पटक पटक तालिम दिइयोस् र हामीले सबैलाई राम्रो शिक्षा दिन सकौँ भनेर हामीले यो प्रश्न सँगै मागमा पनि हामीले यो प्रश्न उठाएका छौँ। तसर्थ हामी आन्दोलनरत रहेका हौँ।
सरले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यसकारण हेर्ने कुरा .कमको तर्फबाट सरलाई धन्यवाद।
हेर्ने कुरा .कमले मेरा केही कुराहरू, मेरा विचारहरू सुनिदिएकोमा हाम्रो हेर्ने कुरा .कमलाई पनि धेरै धेरै हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हामी हेर्ने कुरा .कममा स्वागत गर्न गरिरहेका छौँ। यहाँको परिचय पाउन सर।
म कमल नेउपाने, स्याङ्जाबाट।
सर, आज 25औँ दिन सडक सङ्घर्ष गरेको, 2080 सालमा हजुरहरूले आन्दोलन गर्दा मन्त्री कले फुस्काउँछ हामी जस्ता शिक्षकले, अहिले चाहिँ सरकार कले फुस्काउँछ हामी जस्ता शिक्षकले भने जस्तै प्रतिपक्षले परिचालित हो भन्ने आरोप छ नि सरलाई, यस विषयमा के भनाइ छ?
हुँदै होइन, त्यो सरासर 100% गलत, कपोलकल्पित र भ्रामक हो। हामी यहाँहरूलाई थाहा नै होला, हामी चैत्र 20 गतेबाट निरन्तर सडक आन्दोलनमा छौँ। सरकारले हाम्रो माग बेलैमा सम्बोधन नगरेर यति लामो समयसम्म हामीलाई सडकमा राख्न बाध्य छ। त्यसकारण यो आन्दोलन त्यहाँसम्म पुगेको हो। यसलाई जुनसुकै अरू अन्य ढङ्गले जति तोडमोड गरे पनि यो चाहिँ हाम्रो विशुद्ध पेसाको समृद्धिका निमित्त, पेसागत सुदृढीकरणका निमित्त गरिएको आन्दोलन हो। त्यो बाहेक अन्य कुनै राजनीतिक अभिष्ट छैन, यसमा भ्रम नपर्दा हुन्छ।
आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको छ र संविधानभन्दा माथिको राज्यले पुरा गर्नै नसकिने माग राखेर आन्दोलनरत हुनुहुन्छ भन्ने आरोप छ नि, यस विषयमा हजुरको भनाइ के छ?
हुँदै होइन, त्यो कदापि हुँदै होइन। हामी राज्यको नागरिक हौँ, राष्ट्रसेवक हौँ। राष्ट्रसेवक कर्मचारीहरूलाई जे गर्ने गरेको छ त्योभन्दा धेरै कुरा हामीले मागेकै छैनौँ। जस्तो कि शिक्षकहरूलाई राष्ट्रिय मर्यादा कायम गर भनिरहेका छौँ, त्यसमा कुनै पनि खर्च हुँदैन। अनि के मर्यादा दिँदाखेरि के हुन्छ? यो राज्यलाई कुनै नोक्सानी हुन्छ, कुनै खर्च हुन्छ? त्यसकारण यो केवल हाम्रो आन्दोलनलाई कमजोर बनाउने प्रपञ्च बाहेक केही होइन र हामीले चाहिँ कुनै राजनीतिक लक्ष्य पनि यसको लागि आन्दोलन बनाएका छैनौँ। विशुद्ध हाम्रो शिक्षण पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने बाहेक हाम्रो आन्दोलनको कुनै लक्ष्य छैन। त्यसैले राज्यले हाम्रो माग सम्बोधन नगरेसम्म हामी आन्दोलनबाट फर्कने जुन परिस्थिति छैन, यस्तो गम्भीर परिस्थितिलाई बुझेर चाहिँ राज्य अगाडि बढोस्। हामी अहिले पनि 25औँ दिनसम्म हुँदा पनि हामी संवेदनशील छौँ। हामी स्कुल जान र विद्यार्थीको पढाइप्रति अत्यन्तै सचेत छौँ। राज्यले जति सक्दो छिटो हाम्रो माग सम्बोधन गर्यो भने हामी तुरन्तै यहाँबाट छोडेर हामी विद्यालयमा जान्छौँ र हामी कर्तव्यप्रति कदापि हामी विचलित छैनौँ।
आरोप के छ भने प्रतिपक्षी दलका नेताले सहमति नगर भनेर भनिरहनु भएको छ, त्यस कारणले शिक्षकहरूले सहमतिकोमा लचकता अपनाएनन् भन्ने आरोप छ नि, यस विषयमा के छ?
होइन, त्यो राज्यलाई त्यस्तो लाग्छ भने हामीले राखेका माग सबै पुरा गरिदिएर प्रतिपक्षलाई देखाइदिए भइहाल्यो नि, प्रतिपक्षलाई देखाइदिए भइहाल्यो नि। हामी हाम्रो माग सम्बोधन गरेको खण्डमा फेरि हामी बलमिच्याइ अर्घेलै गर्ने कुनै पक्षमा छैनौँ। हाम्रो माग सम्बोधन हुने बित्तिकै हामी जसले मचाए पनि हामी जान्छौँ, हामी हाम्रो कार्यथलोमा जान्छौँ। नत्र यो मचाएको वा कुनै आरोप लगाएर शिक्षकहरूको आन्दोलनलाई कमजोर बनाउन पाइँदैन। हामी यो कुरामा दृढ छौँ।
बालबालिकाहरू, भविष्यका कर्णधार बालबालिकाहरूको भर्ना अभियान, 12को परीक्षा जस्ता विषयहरू अड्किएका छन्। के यस्तो समस्या सिर्जना गर्नु शिक्षकले आफ्नो कर्तव्य च्युत भएको होइन र?
हुँदै होइन। हामी चैत्र 20 गतेदेखि आन्दोलनमा छौँ। चैत्र 22 गते हाम्रो माग पुरा गरिदिएको भए हामी नियमित काममा फर्किन्थ्यौँ। राज्यले हामीलाई एउटा चाहिँ षड्यन्त्रपूर्वक हाम्रो मागहरू सम्बोधन नगरिकन यहाँसम्म ल्याइ पुर्याउने र पब्लिक रूपमा हाम्रो चाहिँ गाली बेइज्जती गर्ने र हामी कर्तव्यप्रति चाहिँ हामी चाहिँ पटक्कै संवेदनशील छैनौँ जस्तो वातावरण सिर्जना गरेर हाम्रो आन्दोलनलाई तुहाउने जुन प्रपञ्च गरेको छ त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ, खेद प्रकट गर्न चाहन्छौँ। आज सम्बोधन गरे भोलि 26 26औं दिनको दिन हामी विद्यालयमा गएर हाम्रो काममा हामी खट्छौँ। राज्यले हामीलाई सम्बोधन नगरेर हामीलाई चाहिँ नैतिक चाहिँ अप्ठ्यारो पार्ने जुन काम गरेको छ त्यो नै गलत छ।
नयाँ मन्त्री पनि पाउनुभयो, नयाँ मन्त्रीबाट के हजुरहरूको समस्या समाधान हुने आशा राख्नुहुन्छ?
होइन, मन्त्री को आउँछ, ए आउँछ, बी आउँछ, सी आउँछ, त्यससँग कुनै मतलब भएन। जोसुकै आओस् तर हाम्रो माग सम्बोधन हुनुपर्छ। मन्त्री फलानु मन्त्री आयो भने हुने, नत्र नहुने भन्ने छैन। हामी यति मात्रै बुझ्दछौँ कि राज्य यो बीसौँ हजार शिक्षकहरू, लाखौँ विद्यार्थीहरूको भविष्यप्रति कति संवेदनशील छ भन्ने कुराको चाहिँ यसले चाहिँ प्रमाणित गर्छ कि हामी मन्त्री को हुन्छ र को मन्त्री आयो भने वा को सरकारमा आयो भने मात्रै हामी चाहिँ सहमति गर्ने भन्ने हाम्रो कुरा छँदै छैन। जसले गरे पनि सहमति गरे पुग्छ।
म हिराबहादुर गाहा, ध्रुवज्योति माध्यमिक विद्यालय स्याङ्जाको प्रधानाध्यापक।
अब यसभन्दा अगाडिको 2080 सालमा आन्दोलन गर्दा मन्त्री कसले फुस्काउँछ हामी जस्ता शिक्षकले, सरले अहिले सरकार कसले फुस्काउँछ हामी जस्ता शिक्षकले भने जस्तै चाहनुभएको हो कि किन सरले आफ्नो सरहरूको यो महासङ्घले किन बालहट नत्यागेको होला? समस्या समाधान नहुनुको मुख्य कारण के होला सर?
हामीले सरकार फुस्काउनको निम्ति मन्त्रीपद, कसैको मन्त्रीपद फुस्काउनको निम्ति त्यो नियतले यो आन्दोलन चलाएको चाहिँ होइन। यद्यपि नारामा ती कुराहरू आए, ती नाराहरू हामी शिक्षकहरूले सबै पेसाको जननीको जन्मदाता हामी हौँ। शिक्षकबाटै सबै पेसाहरूको जन्म हुन्छ। शिक्षकबाटै सबैलाई शिक्षा दिलाएर, शिक्षकबाटै सबैलाई शिक्षित बनाएर आफ्नो ठाउँमा आफ्नो पेसामा जन्म गराइन्छ भन्ने पाराले त्यो खालको एउटा नारा आयो। यद्यपि अहिले शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभएको छ, नयाँ शिक्षा मन्त्रीज्यू आउनु भएको छ। हामी आशावादी छौँ। केही कुराहरू आज बिहान मात्रै पनि संवाद भएको छ महासङ्घसँग। महासङ्घले बालहट करिब करिब त्यागिरहेको छ। वार्ता केही हदसम्म सकारात्मक पनि भएको छ। यो वार्तालाई निरन्तरता दिने र वार्ताबाटै टुङ्ग्याउने भन्ने सहमति भएको छ। यसैले मलाई लाग्छ धेरै दिन अब हामी आन्दोलन गरिरहनु पर्दैन। आज 25औं दिनमा पनि हामी यो आन्दोलन अत्यन्त ऊर्जाका साथ, अत्यन्त जोस र जाँगरका साथ यो आन्दोलनमा हामी सहभागी छौँ। हाम्रो विगतमा भएका थुप्रै सहमतिहरू अहिलेको सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो प्रमुख माग मुद्दा हो। विगतमा भएका सम्झौताहरू केही ऐन मार्फत आउनुपर्छ, ऐन जारी हुनुपर्छ, केही नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर हुने खालका केही माग मुद्दाहरू मन्त्री परिषदबाटै सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। यसैले जहाँसम्म अब धेरै दिन यो आन्दोलन गरिरहनुपर्छ भन्ने मलाई लागेको छैन। आज बिहानको जुन एउटा संवाद भयो, एउटा वार्ता भयो सरकारसँग हाम्रो महासङ्घको, त्यसैले हामी आशावादी छौँ।
सरलाई यस्तो लाग्दैन कि ढुङ्गा मुढा नगरिकन सरकारले सुन्छ जस्तो लाग्छ?
हामी समाजमा एउटा उदाहरणीय पात्र हौँ, समाजका उदाहरणीय पात्र हौँ। हामीले समाजलाई केही न केही कुरा सिकाउनुपर्छ, समाजलाई हाम्रो उदाहरणीय कामहरू हामीले देखाउनुपर्छ र समाज परिवर्तन गर्नुपर्छ। आन्दोलन केवल हिंसात्मक मात्रै आन्दोलन गरेर यो आन्दोलन हुने होइन। आन्दोलन अत्यन्त संयमित, शान्तिपूर्ण र अत्यन्त अनुशासितपूर्ण ढङ्गले पनि आन्दोलन हुन्छ। एक त अहिले हामीले 25औं दिनदेखि आन्दोलन गरिरहेका छौँ। हाम्रो कुनै पनि यहाँ कुनै पनि हिंसा भएको छैन र पनि सरकारले केही रेस्पोन्स गरिरहेको छ। भोलिको दिनमा पक्कै पनि सरकारले रेस्पोन्स गर्छ र हाम्रो माग मुद्दा सम्बोधन हुन्छ भन्ने हामी आशावादी छौँ। त्यसैले यो आन्दोलन दुनियाँमा केवल हिंसात्मक ढङ्गले मात्रै हिजो तीन कुनेमा भएको जस्तै, हिजो राजाबहादुरले गरेको जस्तो आन्दोलन गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। हामी शिक्षक भएको नाताले यो खालको आन्दोलन पनि हुन्छ है नेपालमा, यो खालको आन्दोलन गर्ने जमात पनि छ नेपालमा भन्ने एउटा उदाहरण, त्यो खालको सन्देश दिन पनि हामी यसरी संयमित भएर आन्दोलनमा लागिरहेका छौँ।
सरलाई धन्यवाद।
धन्यवाद।
सरलाई हेर्ने कुरा .com स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
म हिमलाल ढकाल, पुतली बजार नगरपालिका वडा नम्बर 14 को श्रवण माध्यमिक विद्यालयको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति स्याङ्जाको अध्यक्ष।
आन्दोलनबाट हजुरहरूको माग पुरा हुन्छ जस्तो लाग्छ सरलाई?
अहिलेसम्म हामीले गभर्मेन्टलाई पताएर आन्दोलनमा आएको हो। राज्यले अलिकति प्रेसर गर्यो भने हाम्रो माग सुन्छ भन्ने हामीलाई लागेको हो। विगतमा पनि हामीले सरकारलाई पताएर सरकारसँग सम्झौता गरेका हौँ र कुरा के हो भने हाम्रो माग त्यति जटिल पनि छैन। विगतमा गरेका सम्झौतालाई मूर्त रूप दिनुहोस् भन्ने मात्रै माग भएको हुनाले हाम्रो माग आन्दोलनबाट सम्बोधन हुनपर्छ भन्ने हामीलाई लाग्छ।
यो त पसलबाट सामान किने जस्तो हठ, बाल हठ लिनुभएको होइन र तुरुन्तै हामीलाई ऐन चाहिन्छ, ऐन नलिई हामी फर्कँदैनौँ भन्ने हजुरहरूको माग छ। यस विषयमा सरको भनाइ के छ?
अब यो बाहिर देख्दा त्यस्तो देखिएको छ के शिक्षा ऐन नभइकन शिक्षा प्रशासन चल्न सक्छ? मुलुकमा नयाँ संविधान आइसकेपछि 3 वर्षभित्र निर्माण गर्ने भनेका कानुन के हाम्रा कारणले ढिलो भएको हो? हामीले यसरी सरकारलाई दबाब नदिने हो भने सरकारलाई यो शिक्षा उसको प्राथमिकतामा परेन। सरकारले निजी शिक्षालाई प्रश्रय गर्ने र सामुदायिक विद्यालय ध्वस्त पार्ने, गरिबका छोराछोरी पढ्ने विद्यालय समाप्त पार्ने खेलमा लागेको हुनाले हामीले सरकारलाई दबाब दिनको निम्ति यसो गरेको हो। विधि प्रक्रियाले कति दिन लाग्छ त्यो कुरा आपत्तिको विषय होइन, तर विधि प्रक्रियामै नछिराउने ढिलो गर्ने काम सरकारले गरेको हुँदाखेरि आन्दोलन गर्न हामी बाध्य हौँ।
धन्यवाद सर।